हजुर नमस्कार, म चाङनारायण 8 निवासी दत्तुप्रसाद तिमल्सेना। म पूर्व सैनिक अवकाश प्राप्त दत्तुप्रसाद तिमल्सेना।
अवकाशपछि यहाँ कृषि क्षेत्रमा क्रियाशील रहनुभएको छ होइन, के छ यहाँको जीवनशैली कसरी बित्दैछ?
हजुर, अब यसरी भन्नुपर्दाखेरि कृषि भनेको अपरिहार्य, यो एउटा सानो गरिबदेखि लिएर ठुलो महान व्यक्तिलेसम्म खाने उत्पादन गर्न सक्ने महान, एकदमै महान व्यक्ति हो कृषक भनेको। र अब यो मेरुदण्ड पनि हाम्रो संसारकै मेरुदण्ड भनेको कृषि हो। त्यसले गर्दा कृषिमा सबैको हौसलाको साथ यो काम हामीले गर्नुपर्छ भन्ने भित्रदेखि हृदयदेखि नै जोस जाँगरको साथ यो अभियानमा, कृषि अभियानमा लाग्नुपर्छ भन्ने मेरो प्रेरणा, मेरो आफ्नो दायित्व पनि हो। र हामी पनि त्यही कृषिबाट हुर्केर आएको हुँदा यसमा सबैले सबै क्षेत्रबाट सकेको जिलो ज्यान दिएर लाग्नुपर्छ भन्ने मेरो उद्देश्य हो।
अब सेवानिवृत्तपछि कृषि क्षेत्रमा लागेको हिसाबमा नेपाली सेनाले यहाँलाई चाहिँ 1 लाखको पुरस्कार पनि दियो हालै होइन, कतिको खुसी हुनुहुन्छ?
हजुर, हो, एकदमै हृदयदेखि नै म खुसी छु। मलाई हिजोको दिनमा यो हुन त समय सापेक्ष अलिकति बदली बदली त भएर आइराखेको छ। अब सेनामा पनि कल्याणकारी कोषबाट कोष मात्रै भएर पनि भएन, जति जस्तो एउटा प्रमुख लिडिङ गर्ने लिडरसिप र उहाँलाई सुझाव सल्लाह दिने सम्पूर्ण व्यक्तिहरूले यो हरेक क्षेत्रमा कृषि, अपाङ्ग, अब एकल महिलादेखि यो क्षेत्रमा संलग्न हरेक कृषिको हरेक क्षेत्र, मौरी पालन, गाई पालन, तरकारी उत्पादन, लघुवित्त, साबुन आदि इत्यादि क्षेत्रमा नेपाली सेनाले यो किसिमको भूमिका निर्वाह गरेको छ। जस्तो अब मसँग पैसा भएन, मैले काम गर्ने इच्छा, आकाङ्क्षा, चाहना हुँदाहुँदै पनि मसँग पैसा भएन भने पनि इन्भेस्टमेन्ट बैङ्कको सहकार्यमा कल्याणकारीको पैसा इन्भेस्ट बैङ्कलाई मार्फत प्रत्येक किसानलाई मैले मेरो क्यापेसिटी कति छ, मैले के गर्छु भन्ने मेरो उद्देश्य लिएर म गएको, उद्देश्य अनुसार म काम गर्छु भन्दै गर्दाखेरि त्यस्ता किसिमका किसानहरूलाई व्यापार, व्यवसाय, उद्यम हरेक क्षेत्रमा चाहिँ नि यसरी लगानी लगाइराखेको छ। यो सब्सिडी ब्याजमा फेरि कम पर्सेन्ट ब्याजमा, 4.5 ब्याजमा।
तपाईँ जस्तै हजारौँ सुरक्षाकर्मी छ, अवकाश पाएका पनि छन् होइन, कतिपय त लाहोर जान्छन्, कति त अवकाशपछि विदेशमा गएर अर्को काममा लाग्छन् होइन, यहाँ कृषिमै लाग्नुभयो किन?
हजुर एकदम। अब मैले यहाँलाई थोरै अगाडि पनि थोरै मैले के अवगत गराएँ, कृषि भनेको नै ठुलो यो प्राणदाता हो। यसले गर्दाखेरि हामी जोसुकै पनि जति पनि प्राणी छ कृषिको उत्पादन नभइकन उसको प्राण रक्षा हुन सक्दैन, यानि बाँच्न सक्दैन। यस कारणले गर्दाखेरि कृषि अपरिहार्य हो। यही देशमा बसेर के गर्न सकिन्छ? तपाईँको विदेशमा गएर पचासौँ हजार रुपियाँ पैसा कमाइयो भने पनि एकछिनलाई देखिन्छ त्यो। यहाँ भयो भने गाँस आफ्नो सपरिवार एकै ठाउँमा बसेर कसले कस्तो खायो, के खायो, के गर्नु पर्यो, म्युचुअल सपोर्ट कसलाई के गर्नुपर्छ, एउटा आफ्नो दायित्व पनि निर्वाह हुन्छ। र यहाँ बसेर गरेको जति जे जति पैसा जोगिन्छ, तपाईँको विदेश बसेर 50,000 कमायो भने नि आफूले खर्च गर्ने 5,000 रुपियाँ पैसा छुटाउनु पर्यो, 45,000 बच्यो। अब त्यसमा पनि यहाँ घर पठाउँदाखेरि यता फिस भन उता के भन यो खर्च यसरी नै भएर जान्छ भने त्यो एकमुष्ट पठाउँदाखेरि मात्रै देखियो, तपाईँको 50,000 रुपियाँ 45,000 रुपियाँ पठाउँदा देखियो, अनि बाहिर गएपछि के के नै हुन्छ भन्ने त्यो हो। तर यो दीर्घकालीन होइन। यो भनेको तपाईँको जुन दिनसम्म हुन त आफ्नो शक्तिले गरिन्छ त्यो दिनसम्म मात्रै हो, त्योदेखि बेगर नभएको हुनाले यहाँ बसेर केही गरियो भने त आखिरी आफू लागेका सङ्घ संस्थाहरूले पनि हेर्ने रहेछ। अब यहाँले अघि नै भनिसक्नुभयो, मलाई नेपाली सेनाबाट म 63 सालमा अवकाश भएर आएपछि पनि सेनाले मलाई बिर्सिएको रहन्छ नि त। म आजीवन बाँचुन्जेलसम्म त्यही संस्थाको नामबाट मैले पेन्सन खान्छु। अनि मेरो परिवारले मेरो सेखपछि भनौँ न, अब मेरो सेखपछि पनि मेरो परिवारले पाउँछ भने अब त्यही हिसाब किताबले उसले नेपाली सेनाले पनि के गर्यो, मेरो सन्ततिहरू जति पनि नेपाली सेनामा हुर्केका यो संस्थाको प्रति आबद्ध भएर आएका छन्, यिनीहरूलाई चाहिँ हामीले पनि केही गर्नुपर्छ, अवकाशपछि पनि केही गर्नुपर्छ भन्ने उद्देश्यले विभिन्न स्वास्थ्य उपचार, अब आफ्नो जस्तो मैले सिप सिकेर आएँ त्यो तालिमहरूलाई लिएर हरेक कुराको अब त्यो हुँदाहुँदै पनि अहिले के गर्छ, विशेष गरी कृषि क्षेत्रमा जोडेको छ। र मलाई कल्याणकारीले अझै पनि मलाई ल आउनुहोस्, तपाईँलाई के कति लोन चाहियो, तपाईँले 1 2 3 5 करोड कतिसम्म काम गर्न सक्नुहुन्छ, तपाईँको आफ्नो दक्षता अनुसार काम गर भनेर भनौँ न, पूर्व अपूर्व त यो कहिले पनि होइन, म नै पूर्व हो भनेपछि मैले यो संस्थामा गएर त्यति जिम्मेवारी मैले निर्वाह गरेको बापत मलाई यो सुविधा पनि दिएको छ भने मलाई अगाडिको यहाँको थोरै मैले उसलाई
खास अब हरेक सेवा सुविधा पाउनलाई त्यो केही पहुँच पुर्याउनुपर्छ भन्छ नि होइन, यहाँ पूर्व सेना भएकै कारणले मात्रै यो सुविधा पाउनुभएको, पुरस्कृत हुनुभएको हो कि यहाँको विशेष योगदान के रह्यो?
होइन, म यसमा बिल्कुलै के भन्छु भने यो अर्कालाई आरोप प्रत्यारोप लाउने भनेको यो मानवको एउटा सब के भनौँ एउटा सोच नै यो बनिरहेको छ। तर यथार्थमा भन्दाखेरि होइन, मैले पाएँ भने अब कुनै पावर लाएर अर्कोले पायो भने चाहिँ नि आफैले गरेर भन्ने होइन कि नेपाली सेनाले चेन अफ कमान्डमा चलेको संस्था हो यो। अब त प्रत्येक बाहिनी पिर्तना माता अब हामीहरूको के छ भने भुपुहरूमा पनि फोकल पर्सनहरू खटाइराखेको छ। यथार्थ वास्तविक किसान हो कि होइन त्यो उहाँले सिफारिस गरेर लिएर गएपछि फेरि दोस्रो सम्बन्धित निकायबाट भिजिट हुन्छ, त्यो किसानले गरेको छ कि छैन हो कि होइन उहाँहरू नै आएर हेर्नुहुन्छ। म जस्तो एउटा सामान्य एउटा तल्लो दर्जाको मान्छेसँग जज साहबहरू आएर भिजिट गरेर यथार्थ फिल्डमै उहाँले हेरेर काम गरेको हो कि होइन र यथार्थ के हो त, सत्य तथ्य हो कि होइन भनेर वास्तविक छानेरै लगेर गर्नुभएको छ। कुनै यसमा निष्पक्ष छ, पक्षपात गरेर उसलाई दियो मलाई दिएन भनेर त्यो होइन, यो कुनै पनि हालतले यो चाहिँ होइन।
हजुर, हरेक सुरक्षाकर्मीहरू अथवा कृषक वर्गकै पर्छ होला सम्भवतः होइन? उहाँहरू चाहिँ अवकाशपछि पनि घर आँगनमै बसेर आफ्नो व्यवसाय प्रवर्धन गरिरहेकै होला। त्यो क्रममा अरूले पनि कृषि पेसा अपनाएका पनि होलान्। त्योमध्ये तपाईँ कसरी उत्कृष्ट हुनुभयो, पुरस्कृत हुनुभयो भनेर
अब
तपाईँले के गर्नुभयो, के सेवा दिनुभयो, के गर्दै हुनुहुन्छ
धन्यवाद यहाँलाई। अब के छ भन्दा मैले एउटा मेरो बुद्धि एउटा भयो, अर्को साथीको अर्को बुद्धि हुन्छ। मलाई निलो कपडा लाउनु मन लाग्यो, अर्कोले सेतो खैरो एबिसी जुनसुकै पनि लाउन सकेको हुन्छ। यसले गर्दा म चाहिँ कृषि क्षेत्रमा पशुपालन, मैले गाई पालन सम्बन्धी 2072 सालबाट नेपाल सरकारलाई बुझाउनु पर्ने ट्याक्सहरू बुझाएर नीतिगत रूपमा गर्नुपर्ने प्रमाणपत्रहरू लिएर व्यावसायिक रूपमा प्रमाणपत्र आवश्यक प्रमाणपत्रहरू लिएर जिल्ला घरेलु आन्तरिक राजस्व कार्यालय, वाणिज्य विभागदेखि सम्पूर्णको त्यो पत्रहरू लिएर प्रमाणपत्रहरू लिएर व्यावसायिक जीविका उपार्जनबाट व्यावसायिक हिसाबले मैले स्तर उन्नति गरेर होइन, अलिकति अब पैसा खर्च भइहाल्यो त्यति बेला पनि अलि ठुलै धनराशि खर्च गरेर मैले पहिला के भने अब त्यसलाई अस्थायी रूपमा काम गरेको थिएँ।
व्यावसायिक रूपमा?
यसैलाई निरन्तरता दिन्छु भनेर अब अहिले 1 करोडभन्दा माथिको लगानी लगाएर मैले गोठै निर्माण गरेको छु भनौँ। अब फर्म मेरो त्यसमा चाहिँ अहिले तपाईँको 20वटा गाई बाँध्नलाई पुग्छ र अहिले मसँग 13वटा गाई छ।
कतिवटा गाईहरू छन्? ए
अलिकति मैले स्थिति चाहिँ मेरो मेन पावरको कमीले गर्दा मैले घटाएको छु।
ए
अब राज्यले अलिकति भनौँ दुधमा, कृषकमा दुध उत्पादन, हामी दुध मासु फलफुलमा आत्मनिर्भर बन्ने भने यस्तो यो एउटा भाषण मात्रै गरेर भएर वास्तविक व्यवहारमा यो लागू गऱ्यो भने म जस्ता सयौँ मान्छेहरूले यो व्यवसाय गर्छन्। किन भन्दा हिजो पनि हाम्रो परापूर्वकालदेखि यो व्यवसाय गरेर आएको र आज पनि गरेर गर्वको साथ ऊ फलानाले गरेर यति पैसा भयो भने म किन नगर्ने भन्ने यो हौसला बढ्छ। अवकाशबाट निस्किएको साथीहरू पनि 18-20 वर्ष त्यहाँ सेवा गरेर निस्किन्छन्। त्यसपछि भनेर अब बाहिर गएर त 10 वर्ष बाहिर गएपछि त बाँकी जीवन के गर्ने त? यो भनेको निरन्तर आफू र आफ्नो सन्ततिलाई पनि एउटा गाइडलाइन शिक्षाको रूपमा लिएर कृषिलाई चाहिँ गर्नुपर्छ भन्ने।
भनेपछि अब भविष्यमा गाई पालनलाई निरन्तरता दिने योजना छ, त्यही योगदानको आधारमा यहाँ पुरस्कृत पनि हुनुभयो होइन?
हजुर, हो
के छ यो गाई पालन अहिले टोल टोलमा देखिन्छ, व्यावसायिक रूपमा गाई पालन गरिरहेकाहरू देखिन्छन् होइन?
हो।
कति त पलायन भयो भन्छन्, कतिले अझ व्यवस्थित रूपमा सञ्चालन गरिरहेको छ। खास त्यस्तो व्यवसाय प्रवर्धनमा के गर्नुपर्ने रहेछ?
अब यो पलायन हुने भने त तपाईँको अलिक घाटा नै भएर हो, दोस्रो नाफा कमाउनु भनेर आएकोलाई घाटा भएपछि त उसको त त्यत्तिकै हुने भयो। यसमा अलिकति सबै नै अब आफैले भन्दा मैले त्यसरी भन्न खोजेको होइन कि सबै आफैले गरेर त एकदमै राम्रो भयो। अब सबै आफैले गरेर एउटा मान्छेले 20वटा गाई पालेर भयो, यो सम्भव छैन। यसमा जस्तो यो व्यवसाय गर्नु हुन त जुनै पनि व्यवसायलाई आफूले गर्ने व्यवसायलाई के हुनुपर्छ भने 90%, घटीमा 90% तपाईँको ज्ञान हुनुपर्छ। जस्तो गाईलाई, मेरो गाईलाई रोग लाग्यो, के रोग लाग्यो सुरुमा मैले फर्स्ट एड गर्न सक्नुपर्ने क्षमता मसँग हुनुपर्छ। अनि त्यसपछि अब सुझाव सल्लाह त डक्टर अब हामीलाई हाम्रो लागि त नगरपालिकाले त्यही व्यवस्था गरेको छ, जस्तो पशुसेवा कार्यालय छ, अनि पशुसेवा कार्यालयबाट तपाईँलाई भएको समस्या के हो भन्नुहोस्, हामीले के गर्दा हुन्छ, यहाँबाट स्रोत साधन पहुँचदेखि यहाँबाट पुग्नेसम्म यहाँबाट पुग्छ। अब यहाँबाट नपुग्ने दोस्रो मेडिकलहरूबाट भेटनरीहरूबाट पनि हामीले चाहिँ खरिद गरेर काम गर्न सकिन्छ भने सबैभन्दा सुरुमा चाहिँ आफूले गर्छु भनेको व्यवसाय मिनिमम 90% आफूलाई चाहिँ नि ज्ञान हुनुपर्छ। त्यो भयो भने व्यवसाय उन्नत हुन्छ। अनि यो पशुपालन भनेको अर्को फेरि के पनि हो, पशुपालन र कृषि भनेको भने इमिडिएट आजको भोलि नै हामीले चाहन्छौँ, तर यसरी सम्भव छैन। उत्पादन भनेको तपाईँले अहिले हाम्रो चलेको उत्पादनको हिसाबमा तरकारी भन्नुहुन्छ भने पनि हाइब्रिड तरकारी लगायो भने पनि 3 महिनाभन्दा अगाडि तपाईँले केही पनि गर्न सक्नुहुन्न।
अब यहाँ पनि विभिन्न समस्या छन्, उत्पादन हुन्छ फेरि बजारीकरण हुँदैन। यो सबै नै समस्याको बावजुद अब यसमा चुनौती पनि त्यत्तिकै छ, अवसर पनि त्यत्तिकै छ।
त्यही त दुधका कृषकहरूले पनि अब दुध जान्छ पैसा पाउँदैन भन्ने गुनासो सुनिरहेका हुन्छौँ होइन?
हजुर हो।
के छ चुनौती, के छन्?
अब यसको चुनौती यस्तो छ, हेर्नुहोस्, तपाईँको सबै मान्छेले सबै राम्रो, सबै नै सबैले राम्रो गर्ने भए त यो न्याय प्रशासन या आदि इत्यादि आवश्यकै पर्ने थिएन। अब यसमा विभिन्न समस्या छन्, जस्तो डिडिसीले नै अहिले के भन्छ, तपाईँको हजारौँ किलो चाहिँ नि के नौनी यो चाहिँ नि हामीसित स्टक रह्यो भन्छ। स्टक कसरी रह्यो त? तपाईँले खाने जस्तो तपाईँले एक महिनामा 1 किलो खानुहुन्छ भने तपाईँले पनि खाइरहेको छ, अब उसकोमा स्टक रह्यो कसरी भने हामी कहाँमा गाई जस्तो गाई पाल्ने किसानले मैले एउटा गाई 8 नम्बरबाट ल्याएँ भने 9 नम्बरमा मैले गाई बेचेँ अब भनेपछि मेरो 8 नम्बर घट्यो, 9 नम्बर त बढ्यो भने आखिर जाने केन्द्र राज्यमा त एउटै हो नि त। यसमा यो छ, यसमा अलिकति धाँधली यसमा भनौँ नीति नै एउटा खराब नीतिको साथ बाहिरबाट उत्पादन भएको दुध जस्तो सस्तो दुध लिएर आएर यहाँनिर यो प्रोडक्टलाई चाहिँ मेकअप गरेर आएछ। अब तपाईँले पनि सस्तो पाएसम्म गुणस्तर के छ भन्ने कुरा तपाईँले पनि हेर्नुहुन्न। यो कारणले गर्दाखेरि ओझेलमा चाहिँ यहाँनिर पऱ्यो, यो ब्ल्याकमेलिङै भएको छ, यसमा कुनै दुई मात्रै छैन।
ए बाहिरबाट दुधजन्य पदार्थ आयो, जसको कारणले यहाँका स्थानीय रैथाने कृषकहरूको चाहिँ उत्पादनहरू चाहिँ व्यवस्थापन हुन सकेन।
आयो उत्पादन यहाँको हो, यसलाई चाहिँ व्यवस्थापन गर्न सकेन। यो गर्नु भनेको देशको मेरुदण्ड नै फस्किनु हो र यहाँको किसानहरूको हरेक यो त्योबाट उत्पादन भएर आश्रित परिवार नै सबै चाहिँ के हुनु हो, यसमा मारमा पर्नु हो। यो भनेको एउटा महामारी सोसरकै मान्नुपर्छ हामीले। हाम्रो उत्पादन खेर जान्छ, बाहिरको उत्पादनलाई हामीले प्रोत्साहन दिएर लिन्छौँ भने योभन्दा दुर्भाग्य हामीसित के हुनसक्छ र? अरू योभन्दा ठुलो दुर्भाग्य नै हुन सक्दैन।
ल, यो जानकारीका साथै आजको कुराकानीमा के छ भन्नुपर्ने कुरा?
यहाँलाई एउटा पत्रकारिताको हैसियतले यहाँसँग म के अनुरोध गर्छु भने हामीलाई आवश्यक यो कृषि हो कि होइन र कृषि गर्ने त धेरैले गरे भन्छन्, तर यथार्थ वास्तविक फिल्डमा गरे हो कि होइन, हामी पनि एउटा जोस जाँगर हुनु पर्यो र यहाँले पनि प्रेरणाका साथ एउटा हौसलाका साथ त्यो किसानलाई चाहिँ प्रदान गरिदिन सक्नुभयो। पत्रकारितामै हाम्रो यो ठाउँमा अर्ग्यानिक हो है, जस्तो विषादी रहित हो यो भन्ने कुरा यहाँले पुष्टि गरिदिन सक्नुभयो भने किसानको उत्पादनमा नि के हुन्छ, ऊ पनि एउटा आत्मनिर्भरका साथ उसले हौसला बढाएर काम गर्न पाउँछ। र मलाई एउटा यहाँलाई एउटा अनुरोध पनि मैले के गरेँ भने हामी कृषि बेगर बाँच्न सकिँदैन, चाहे जुनसुकै क्षेत्रमा होस्, हामीले बिहान एक कप चिया खाने होस्, टन्न भात खाने होस्, कृषि नभएको नहुने हुँदा कृषिमा धेरैतिरबाट टेवा पुगोस्, त्यो भयो भने हामी सक्षम बलियो, एकदम बलियो भएर जहाँ जे पनि गर्न सक्छौँ भन्ने यहाँलाई एउटा अनुरोध पनि मैले गरेँ। यो
हस्, जानकारी सन्देशको लागि धन्यवाद सर।
हस्, यहाँलाई पनि धेरै धेरै धन्यवाद। आगामी दिनमा यो कृषक सम्बन्धी र कृषि सम्बन्धीका विशेष यथार्थ सत्य तथ्य कुराहरू यहाँले बाहिर ल्याइदिनुहुन्छ भन्ने ठुलो अपेक्षा राख्दै यहाँसँग बिदा हुन्छु। हस् त, नमस्कार।